सन्त्रासका 60 दिन 80 सालको मदन पुरस्कार नमिनी र 80 सालकै मदन पुरस्कार विजेता मुकाम रणमैदान हिस्टोरिकल बुक थियो भने यो त्यसको ठ्याक्कै अपोजिट कन्टेम्पोररी नोभल हो र यसमा नेपालको बर्निङ इस्यु सहकारी ठगीको बारेमा चर्चा गरिएको छ। नेपालको सहकारी क्षेत्रमा अहिले के प्याटर्न देखिन्छ भने ठुला ठुला साहुहरूले इलिगल्ली कमाएका ठुला रकमहरू सहकारीमा राख्ने, धेरै ब्याज खाने र जब सहकारीका केही प्रमुखहरूले सहकारीको पैसा अपचलन गरेर ती बचतकर्ता साहुहरूलाई ब्याज र उनीहरूको पैसा फिर्ता गर्न सक्दैनन्, तब चाहिँ ती बचतकर्ता साहुहरूले त्यो केही प्रमुखहरूलाई मात्र नभएर आफ्नो पैसा जसरी पनि उठाउने नियतले सहकारीको सञ्चालक समितिको अन्य सदस्यहरूलाई एकमुष्ट रूपमा केस हाल्ने चलन छ। यसमा धेरै सदस्यहरूलाई त्यो अपचलनको बारेमा केही जानकारी पनि हुँदैन र उनीहरू इन्भल्भ पनि भएका हुँदैनन्। हो, यस्तो निर्दोष सदस्यहरूमध्ये एक चाहिँ हाम्रो यस किताबको पात्र सरल कुमार भन्ने हुन्छन्। यसरी सरल कुमार पक्राउ पर्ने डरले आत्तिएर एउटा गोप्य ठाउँमा लुकेर बसेका हुन्छन् र उनको माध्यमबाट लेखकले नेपाल सरकारलाई, नेपालको कानुन र प्रहरीहरूलाई दमदार रूपले क्रिटिसाइज गरेका छन्। यो किताबको एकदमै स्ट्राइकिङ कुरा भनेको यो किताबको लेखन शैली हो, जुन निकै नौलो र रोचक लाग्यो। झट्ट हेर्दा कविताका हरफहरू जस्तै लाग्छन्, किनकि वाक्यहरू छोटा र मिठा छन् र ती सटिक वाक्यहरू पढ्दा पढ्दै कहिले कविता नै बनिदिन्छन् त कहिले नाटकको भान दिलाउँछ भने एकाध ठाउँका लामा वाक्यहरूले कथाका रूप लिन्छन्। मलाई मन परेको कुरा चाहिँ यस किताबका लेखकको एउटा डिस्टिङ्क्ट भोइस छ, जुन पुरै किताबभरि कन्सिस्टेन्ट पनि छ। यो किताब पढ्दा मेरो आँखा अगाडि एउटा नाटक चलिरहेछ र कसैले जोरदार न्यारेसन गरिरहेको छ भन्ने महसुस भएको थियो। र नाटक जस्तो लाग्नु अर्को कारण भनेको यो किताब पढिरहँदा यसको पात्र नाटकको स्टेज झै एउटा अँध्यारो कालो कोठामा लुकिरहेको भान हुन्छ भने यो समाज, यो समय निकै डार्क छ भन्ने बोध गराउँछ। यसरी लेखकले सरल कुमारको गुप्तवासको 60 दिनलाई 60वटा च्याप्टर्समा डिभाइड गरेर एउटा दमदार सोसियल कमेन्ट्री पस्किनु भएको छ र यो किताबले नेपालको वर्तमान समाजको घतलाग्दो चित्रण गरेको छ। देशमा भइरहेका विकृतिहरूलाई यति मजाले प्रस्तुत गरेर सरकार, न्यायिक प्रणाली र जनता सबैको आँखा खोलिदिने प्रयास भएको छ र बेला बेलामा यसरी कन्टेम्पोररी जनरको कृतिहरू साँच्चै नै बनाइराख्नुपर्छ, जसले हामी सबैलाई हाम्रो समाजमा भइरहेको कुरालाई मनन र चिन्तन गर्न झकझक्याउँछ। र यति भन्दै गर्दा यो किताब मलाई कुनै हदसम्म एकतर्फी पनि लागेको थियो। कस्टडीमा बस्नु, अदालतमा धाउनु is painful, त्यसमाथि आफू निर्दोष हुँदा त खाँदै नखाएको विष खाएको जस्तो हुन्छ। तर यसमा सरल कुमार पक्राउ पर्ने डरले, हाम्रो न्याय प्रणालीको डरले मात्र त्रसित भएर मनको भडास पोखिरहेको फिल हुन्छ। बरु ड्यु प्रोसेसमा गएर पुलिससँग र अदालतमा आफूले के के भोगे, के के विकृतिहरू फेस गर्न पर्यो, त्यो कुराहरूको बारेमा चाहिँ लेखिएको छैन। अलि मनगढन्ते रूपले डर डरमै बसेर त्रासको आँखाले मात्र हेरिरहेको जस्तो फिल हुन्छ। यो किताब मैले बुक सेवाबाट लिएको थिएँ। हजुरहरूले पनि यो किताब बुक सेवाबाट सजिलै लिन सक्नुहुनेछ र यो किताब पढेर वा पढिसक्नु भएको छ भने हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र अब आउने दिनहरूमा हजुरहरूलाई कुन किताबको रिभ्यू सुन्न मन छ त्यो पनि लेखिदिनु होला र यस्तै नेपाली किताबहरूको रिभ्युज र रेकमेन्डेसन्सको लागि मेरो पेजलाई पनि फलो गरिदिनु होला। धन्यवाद।